यहाँले जो 18 मैले रोकेँ, 98वटा प्रकारका औषधिहरू निःशुल्क वितरण गर्नुहुन्छ, यो तपाईँको अहिलेको तपाईँको ओरली भनौँ न एउटा मौखिक सन्देश अथवा तपाईँको कागजमा मात्रै प्रक्रिया पुरा गरेको जस्तो देखिन्छ।
सुन्नु।
किनभने हामी आधारभूत स्वास्थ्य तपाईँले चाहिँ व्यवस्थापन गरेर आधारभूत स्वास्थ्य चौकीमा जाँदाखेरि एउटा क्याल्सियमसम्म पाउन्न, तपाईँ भन्नुहुन्छ 98 किसिमका औषधिहरू हामीले निःशुल्क प्रोभाइड गरेका छौँ।
होइन। त्यो भित्र चाहिँ नि
अनि यो यसरी चाहिँ जनतालाई तपाईँको सन्देश दिन मिल्छ यहाँले?
अनि सुन्नुहोस्, 98 प्रकारका औषधि अन्तर्गतमा क्याल्सियम तपाईँको चाहिँ त्यो भित्र चाहिँ नि पर्दैन।
पर्दैन भने यो छुट्टै हो,
यस अनि त्यसपछि हामी त्यो छुट्टै तरिकाले आमा सुरक्षा अन्तर्गतमा क्याल्सियम खरिद गरेर दिने चाहिँ हामीले चाहिँ लबिङ गरिरहेका छौँ र त्यसमा आइरन फोलिक एसिडहरू चाहिँ नेपाल सरकारबाट पर्याप्त मात्रामा पठाउने हो। नभएर मैले आदरणीय मेयर साहबसँग हामीले कुरा राखिसकेपछि आइरन पनि यहीँको स्थानीय बजेटबाट खरिद गरेर अहिले गर्भवतीहरूलाई हामी फ्री निःशुल्क रूपमा दिइरहेका छौँ। र म यहाँलाई जोड्न के चाहेँ भने हाम्रो यहाँ तपाईँको कोहलपुर नगरपालिकाभित्र जुन अस्पताल छ, अब अहिले हाम्रो तपाईँको बिमा कार्यक्रम त्यो जुन चाहिँ तपाईँको बिमाको जुन बिन्दु पोइन्ट हुन्छ, रिफरल चाहिँ गर्नुपर्ने, यति धेरै अहिले चाहिँ तपाईँको केसहरू चाहिँ आइरहेको छन् कि हामीले तपाईँको लोड धान्नै गाह्रो भइरहेको छ अहिले, होइन?
त्यो सकारात्मक पक्ष हो नि त।
एक्ज्याक्टली। अहिले चाहिँ के छ भने र हाम्रो चाहिँ माझमा चाहिँ मेडिकल अधिकृत कन्सल्टेन्ट फिजिसियन पनि अहिले चाहिँ कोहलपुर नगरपालिका अस्पतालले उपलब्ध गराइसकेको अवस्था छ र थुप्रै स्वास्थ्य कर्मीहरू ट्रेन मेन पावर पनि हुनुहुन्छ र ल्याबको सुविधा पनि छ, एक्सरेको सुविधा पनि छ। तर तपाईँको नेपाल सरकारको जस्तो भेरी हस्पिटल छ नि, त्यो भेरी हस्पिटल जस्तै त्यहाँको भन्दा अलिकति थोरै कम लागतमा चाहिँ त्यहाँ पैसा तिर्नुपर्ने हुन्छ र यदि बिमा गरिसकेको हुनुहुन्छ भने बिमाको हकमा तिर्नु पर्दैन।